म राजकुमार मिनिस्ट्रीबाट प्रशंसा जागृति मण्डलीबाट म राजकुमार बोलिरहेको छु। परमेश्वरले तपाईँहरूलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ परमेश्वरको अनुग्रहमा तपाईँहरू रहनुभएको होस् र प्रभुले हमेसा तपाईँहरूको जीवनमा सहायता गर्नुभएको होस्। र विशेष गरी म परमेश्वरको दासहरूलाई भन्दछु, यो च्यानललाई तपाईँहरूले हेरेर लाइक, सेयर, कमेन्ट गर्नुहोला। जहाँ कहीँ हुनुहुन्छ परमेश्वरको दासहरू हेरेर अनि सेयर, कमेन्ट, लाइक गर्नुहोला। जसरी सधैँ परमेश्वरको वचन जीवित रहन्छ र परमेश्वरको बादलमा सवारी नहुन्जेली हामीले परमेश्वरको कामहरू गरि नै रहनुपर्छ र हामीले उहाँको प्रशंसा गरि नै रहनुपर्छ। र परमेश्वरको दासलाई म भन्न चाहन्छु, आज पवित्र आत्माको मन्दिरलाई अवश्य हेला नगर। पवित्र आत्माको मन्दिर भनेपछि पवित्र आत्माको मन्दिर भनेपछि तपाईँ र हामी हो। परमेश्वरको दासलाई म भन्दछु, सुन है दाजु, सुन है बहिनी, सुन है दाजु, सुन है बहिनी, परमेश्वरको महिमा हो यो बाणी। कलवारीको हामी त्यो कथालाई सुन्यौँ भने, कलवारीमा उहाँले गर्नुभएको कार्यलाई सुन्यौँ भने आज हाम्रो जीवनमा र परमेश्वरको येशूको त्यो लहुद्वारा हामी जान्दछौँ प्रभु येशूले हाम्रो लागि धेरै कुराहरू गर्नुभयो, तर आज हामी प्रभु येशूको लागि के गर्न सकेका छौँ भन्ने कुरा तपाईँ र मेरो दिमागमा हुनुपर्छ। आज हामी संसारको अभिलाषामा हिँडेका छौँ। हेर्नुहोस्, दाउद राजाले जब दाउद राजाको पुस्तकमा हामी गयौँ भने दाउद राजाले भजन सङ्ग्रहमा र हितोपदेशमा किताबमा हामीले हेऱ्यौँ भने दाउद राजाले परमेश्वरले कतिवटा राष्ट्रलाई विजय गराउन दाउद राजाले सहायता गर्नुभयो। अब्राहमको हेर्नुभयो भने अब्राहमकी श्रीमती सारा 90 वर्षकी उमेरमा उनले एउटा गर्भ सारामाथि चढ्नुभयो, अर्थात् परमेश्वरको पवित्र आत्मा। साराले पनि त्यतिखेर मजाक उडाए। तर म तपाईँहरूलाई भन्दछु, 54, तपाईँ यशैया 54:1 र 2, 3 पढ्नुहोस्, त्यहाँनिर लेखिएको छ बाँझ स्त्रीहरूलाई परमेश्वरले कसरी सन्तान दिनुहुन्छ र कोसँग चाहिँ परमेश्वर नफरत गर्नुहुन्छ भनेर त्यहाँ लेखिएको छ। त्यहाँ लेखिएको छ, बाँझ स्त्रीले सन्तान जन्माउनेछ, तर धूप भाँटीहरू, धूप धुवाहरू गर्नेहरूसँग चाहिँ त्यहाँनिर परमेश्वर खुसी हुन्न। यो संसारको अभिलाषामा तिमीहरू हिँडेका छौ, अर्थात् संसारको अभिलाषामा तिमीहरू हिँडेका छौ भनेर बाइबलले भन्छ। आज हामी संसारमा हेऱ्यौँ कतिको सोचहरू, परमेश्वरको दासहरूको सोचहरू गलत गलत कतिको छ भने कतिको सही पनि छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, पवित्र आत्मा जब तपाईँलाई चाहिन्छ भने तपाईँ पहिला निखुट हुनुहोस्। पवित्र आत्माको शक्तिको वरदान लिनलाई आज मान्छेहरू संसारमा हेऱ्यौँ भने माया पाइन भने मायाको लागि झुन्ड्याएर सुसाइड गर्छन्। आज त्यो माया पाइन भने उनीहरू मृत्युसम्म जाने हुन्छ। हामीलाई थाहा छ, कोही बाँसघारीमा छन् भने कोही पङ्खामा लुटेर मरेका छन्, झुन्डेर मरेका छन्, डुबेर मरेका छन्। तर म परमेश्वरका दासहरूलाई भन्दछु, यदि हामी जिउँछौँ भने अरूको लागि होइन, हामी हाम्रो लागि जिउनुपर्छ। र परमेश्वरले तपाईँलाई यति राम्रो पवित्र शरीर दिनुभएको छ, यो राम्रो शरीरलाई तपाईँले पवित्र परमेश्वरको कार्य र काममा तपाईँले अगाडि तपाईँलाई धोका दिने, तर त्यसको छेउमा तपाईँले देखाउनु त्यसको छेउमा। तर संसारमा हेऱ्यौँ भने यति राम्रो, यति मजाले मोडिफाई गरेर परमेश्वरले तपाईँलाई बनाउनु भएको छ। आज त्यो परमेश्वरमाथि तपाईँको यति अविरल चाहिँ आशिषहरू हुँदैन। मान्छेहरूलाई हेर्नुपर्छ, धेरै खालको मान्छेहरू हुन्छन्। मान्छेहरू अर्काको जसले सृष्टिकर्ताको ट्याटो बनाएर कसैले पनि हेर्छ, मलाई अचम्म लाग्छ। त्यसकारणले जब तपाईँ आफ्नो लक्ष्यमा हिँड्नुहुन्छ, तपाईँमा त्यस्ता समस्याहरू आउँछन्, तपाईँमा त्यस्ता तपाईँ त्योबाट टाढा नहुनु, तपाईँ त्यो समस्यालाई लिएर तपाईँ परमेश्वरको अनुग्रह, परमेश्वरको अभिषेकमा अगाडि बढ्नुहोस्। जब तपाईँ आफ्नो लक्ष्यमा पुग्नलाई तपाईँ आफ्नो कार्य र आफ्नो काम निरन्तर निरन्तर आफ्नो कार्य र कामलाई दिनुहोस्, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यदि संसारका माया र ती त देखाउटी मात्रै हो, न सती जान सक्छन्, न असल पति नै बन्न सक्छन्, न असल श्रीमती नै बन्न सक्छन्। संसारको त्यसैले भन्छ झुटो माया झुटो काया झुटै जन संसार। तपाईँले आफूले आँसु कसैले तपाईँलाई छोडेर जान्छ, त्यो आँसुलाई तपाईँ चिन्तामा बस्छ, उहाँ तपाईँ चिन्तामा रहनुहुन्छ, उहाँ तपाईँलाई त्यस्तो पऱ्यो भनेर तपाईँ चिन्तित नहुनु। उसको छेउमा तपाईँले गरेर देखाउनु, किनभने परमेश्वरले तपाईँलाई पवित्र आत्माद्वारा भर्नुभएको छ। तपाईँलाई बन्नको लागि तपाईँलाई सृष्टि गर्नुभएको छ। तपाईँ के हुनुहोस् भनेर परमेश्वरले तपाईँलाई एउटा पवित्र योजनाद्वारा तपाईँलाई बनाउनु हुनसक्छ। भोलि तपाईँ परमेश्वरको अनुग्रहले धेरै अगाडि बढ्न सक्नुहुन्छ। हुनसक्छ तपाईँको व्यापार व्यवहार, हुनसक्छ तपाईँ आशिष, तर तपाईँ हुन्छ भने त्यो स्वार्थ हो। तपाईँ एक कुरो माया गर्नुहुन्छ व्यक्तिलाई, तर व्यक्तिलाई माया गर्ने व्यक्तिलाई भन्नुपर्छ माया भनेको यस्तो परमेश्वर, त्यस पछाडि फ्यामिली, पहिला परमेश्वर अनि फ्यामिली, त्यस पछाडि साथीभाइ। माया तीन किसिमको हुन्छ, पहिला परमेश्वरको माया, दोस्रो फ्यामिली अनि तेस्रो साथीभाइको माया। तर यो मायालाई राख्ने कोसिस। मेरो जीवनमा त्यस्तै खालको घटनाहरू घटेको थियो परमेश्वरको चर्चमा, तर मैले कहिले पनि निरन्तर परमेश्वरलाई सम्झेँ। मैले निरन्तर परमेश्वरको लागि एक समय थियो कसैको लागि, त्यो समय बितेर गए पछाडि मैले सोचेँ अब यो संसारमा सबैभन्दा ठुलो चाहिँ परमेश्वरको लागि मैले आँसु बगाएँ भने मलाई परमेश्वरले हिलिङ दिनुहुन्छ। संसारमा बाँच्ने तरिका जब जब म परमेश्वरमा अनि म कसैको लागि रुनु किन, कसैको लागि वेदना गर्नु होइन, जसले मलाई आफ्नो सोच्दैन वेदना गर्ने। परमेश्वरको दासहरू, तपाईँहरू अरूको लागि चिन्ता नगर्नुहोस्, पहिला चिन्ता गर्नुहोस् आफ्नो परमेश्वरको लागि। परमेश्वरले तपाईँलाई आफ्नो रमाइलो लिनुभएको छ। यो संसार स्वार्थी स्वार्थ। तपाईँको जीवनमा कहिले पनि तपाईँ चाहनुहुँदै तापनि अन्धकारमा लैजान सक्छ। तपाईँ अन्धकारबाट ज्योतिमा आउने कोसिस गर्नुहोस्। यसैले बाइबलले भन्दछ, निरुत्साहित नहो, नडराऊ। यस्तो त कसैले पनि गर्दैन। त्यसकारणले हाम्रो जीवनमा छोरा टाढा भयो भनेर गाढा मायाले केही गर्दैन, ऊ आफ्नो जीवनमा खुसी हुन्छ। अनि छोरी टाढा भयो भने उनीहरूलाई केही फरक पर्दैन, तपाईँ बाबा गाह्रो पर्छ, तर उनीहरू खुसी भएर जीवन बिताउँछन्। एउटा प्रेम र एउटा प्रेमिकाको जीवनमा हेर्नु भने उनीहरू माया गर्छन्, केही दिनको स्वार्थी माया हुन्छ, अनि त्यो स्वार्थी मायाले जब छोडेर जान्छ, अनि त्यो माया एउटा कथा र एउटा इतिहास बन्छ। जब त्यो माया छोडेर जान्छ अनि तपाईँ तडपिनुहुन्छ, नतडपिनुहोस्। उसले पायो भने तपाईँले पनि, ऊ गयो भने किन आँसु बगाउनु? यति बहुमूल्य आँसु जो परमेश्वरले तपाईँलाई सृष्टि गरेर दिनुभएको आँसु छ। परमेश्वरको दासहरूलाई म यही भन्न बगाउनुहुन्छ भने परमेश्वर तपाईँको जीवनभरि, शरीरभरि र तपाईँ बाँच्नु स्वार्थी समय मान्छेहरूलाई तपाईँको आफ्नै यदि तपाईँको साथमा जीवनभर साथ दिने त्यो हो परमेश्वर। यदि आँसु नै बगाउनुहुन्छ, आँसु बगाउनु। यदि कसैको लागि मृत्यु नै सजायसम्म जानुहुन्छ, कुर्बानी गर्नुहुन्छ, कि उहाँको लागि हामी एक थोक आँसु बगाउन सक्दैनौँ र? संसारको माया र परमेश्वरको दासहरू तपाईँहरूलाई म जीवन बहुत बहुमूल्य जीवन हो, परमेश्वरले दिनुभएको, अनि उहाँको लागि महिमा गरौँ। हाम्रो जीवन, हाम्रो तपाईँ संसारमा कसैले तपाईँलाई छोडेर जान्छ भने त्यसको लागि आँसु बगाएर तपाईँ निराश भएर तपाईँको आफ्नो शरीर तपाईँ बनेर के महसुस हो कि माया त्यस्तो माया हो, यो मायाले छोडेर जान्छ, त्यो माया त्यसलाई याद आओस्, मैले त्यसलाई त्यागेको थिएँ, मैले त्यसलाई फ्यालेको थिएँ, तर गलत गरेको छु भन्ने महसुस गर्छ। तर तपाईँ सोसाइ गरिसकेपछि त्यो माया तपाईँको उसले केही पनि देख्न पाउँदैन र उहाँले स्वार्थले आफूसँग आफ्नो रमालिएको महसुस गर्छ। ऊ आफ्नो दुनियाँमा यो संसार यस्तो खालको यहाँ मोह मजा यो सबै व्यर्थ हो। प्रेम हो येशूको प्रेम। येशूभन्दा अरू कसैले प्रेम दिन सक्दैन। प्रिय परमेश्वरको जन, परमेश्वरको जनहरूलाई म भन्छु, प्रेम, पवित्र प्रेम भने सांसारिक पहिला परमेश्वर, त्यहाँबाट फ्यामिली, त्यहाँबाट माया हो। तर सबैभन्दा उच्च माया परमेश्वरको माया। परमेश्वर तपाईँ दुःखमा पनि गर्छु भन्नुहुन्छ, तर तपाईँ अर्को के पाउनुहुन्छ? हेर्नु, संसारमा कसैको आमा हुन्छ होला, जब तपाईँलाई छोडेर त्यो जब तपाईँको अगाडि त्यो किनभने परमेश्वरको दास हो तपाईँ परमेश्वरको दास हो, तर तपाईँलाई परमेश्वरले र ऊले सोच्नेछ मैले बहुत गलत गरेको छु भनेर। त्यो व्यक्तिले सोच्नेछ जसले तपाईँलाई जीवनमा धोका दिएर गएको छ, जसले जीवनमा तपाईँलाई त्यागेको त्यतिखेर त्यो व्यक्ति आफैले आफैलाई महसुस गर्दछ। र म भन्दछु तपाईँहरू सबैभन्दा उत्तम परमेश्वरको प्रेमलाई सम्झिनुहोस् र परमेश्वरको प्रेमद्वारा अगाडि बढ्नुहोस्। तपाईँलाई परमेश्वरले ठुलो ठुलो हिलिङ दिनुहुन्छ, पावर दिनुहुन्छ, शक्ति दिनुहुन्छ। आज म तपाईँहरूलाई तपाईँ परमेश्वरको दास हो, तपाईँलाई परमेश्वरको अनुग्रह हो, तपाईँलाई परमेश्वरको तपाईँ मन विचार्नुहोस्। भजन सङ्ग्रह 91 को 1 देखि 13 पद अनुसार तपाईँको जीवनमा परमेश्वरले रक्षा गर्नुभएको होस् र तपाईँलाई प्रभुले सधैँ आशिष दिनुभएको होस्। र यो वचन मैले भन्दै यो दुई शब्द तपाईँहरूको माझमा राख्दै हामी परमेश्वर पवित्र आत्मा येशू ख्रीष्टले तपाईँलाई र तपाईँको परिवारलाई र संसारिक मायाभन्दा परमेश्वरको माया गाढा हुन्छ। म परमेश्वरको दासहरूलाई भन्दछु, यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर अगाडि बढाउनुहोस्, किन बहुमूल्य वचन हुन्छ, पवित्र वचन हुन्छ। यो पवित्र वचनद्वारा सारा जगतमा फैलिन्छ। हुन्छ, thank you, congratulation. सम्पूर्ण परमेश्वरका दास दासीहरू जहाँ कहाँ हुनुहुन्छ, प्रभुले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। र म तपाईँलाई यो दुई शब्द यहाँ भन्दै मेरो प्यार प्रभु येशूको नाउँमा न्यानो अभिवादन, साथै यहाँलाई